Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। एकदमै फटाफट एकदमै स्पिडमा तपाईँहरूसँग केही सेयर गर्दैछु किनभने टाइम एकदमै छोटो भयो। But I have to share with you all my dear YouTube family because तपाईँहरू चाहिँ मेरो लाइफको मेरो फ्यामिली पार्ट हो। So a big announcement, a big surprise कि मेरो भुन्टीको बिहा छ, मेरो सानी भुन्टीको, मेरो बहिनीको। सो एकतिर म इमोसनल पनि छु, एकतिर म एकदमै ह्याप्पी पनि छु। अनि त्यो चिजका लागि अब हिजो साँझ नै कन्फर्म भयो हो। सो डिटेलमा यताउता खुलेर बताउन पाएको छैन किनभने बाहिर पनि थुप्रै मान्छेहरू हुनुहुन्छ। बट यो जर्नी स्टार्ट हुँदैछ सपिङहरूदेखि लिएर एभ्रिथिङ, किनभने यहीँबाट बिहा हुनेवाला छ, हाम्रै घरबाट। मेरो बिहा एकदमै कस्तो स्थितिमा भएको म तपाईँलाई बिस्तारै बताउँदै जाउँला। यहाँबाट भएको होइन मेरो बिहा। अनि त्यो चिजहरूले, त्यो पीडाहरूले गर्दा मेरो बुवाले जल खान पाउनु भएको होइन कि बुवा आमाले, किनभने हजुरआमा बित्नु भएको थियो, 45 दिन मात्रै भएको थियो, एक वर्ष पुरा भएको थिएन। सो त्यो चिजहरूले गर्दा बुवाको एकदमै इच्छा, अब सानी छोरी, त्यसपछि त्यो एउटा छोरीको बिहा चाहिँ घरै आँगन पोलेर भोस् भन्ने थियो। बट हजुर हजुर, अनि त्यसले गर्दाखेरि म चाहिँ एकदमै मैले सोचेको कि, अनि भाइसँग सेयर गर्दा पनि अँ हुन्छ हुन्छ घरबाटै गर्ने नि, बुवाको इच्छा अनुसार गर्ने भन्ने भाइले पनि जनायो, साथ दियो मेरो डिसिजनमा। थुप्रैजनाले थुप्रै कुराहरू गर्नुभएको थियो, सजिलो हुन्छ तिमीहरूलाई, गाह्रो हुन्छ गाउँबाट गर्दा होइन, यत्रो गाउँलाई अब धान्न म्यानेज गर्न होइन, पार्टी प्यालेसहरूमा सबै काम उनीहरूले गरिदिन्छन्, इजी हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। बट बुवा र आमाको इच्छा एकदमै मोस्ट प्रायोरिटीमा पर्छ। सो म चाहिँ बाहिर पाहुना पाछा यताउता सबै चिजहरूमा ख्याल गरिराख्ने, पकाउने खुवाउने सबै गरिराखेको छु। त्यही भएर मसँग टाइमै छैन तपाईँहरूलाई कति सेयर गर्न सक्छु सेयर गर्छु, देखाउन सक्छु सक्छु, देखाउन सकिनँ भने पनि it's okay, अब मेरो ड्युटी हो, मैले गर्न पर्ने हुन्छ। सो तपाईँहरूसँग सेयर गर्न चाहेँ यो चिज। अनि हाम्रो यात्रा चाहिँ अब कन्टिन्यू हुन्छ, बाँकी तपाईँहरूले भ्लगहरू हेर्दै जानुहोस्। सपिङहरू गर्न छ, थुप्रै चिजहरू बिहाको लागि कति चाहिन्छ थाहा छँदैछ तपाईँहरूलाई। बाँकी चाहिँ बिहाको इभेन्टहरू पनि म तपाईँलाई बताउँछु। सो तपाईँहरूसँग यही सेयर गर्न थियो साथीहरू। बाँकी चाहिँ तपाईँहरूले भ्लग हेर्नुहोस्, किनभने भ्लग अलिकति प्रिभियस डे अगाडितिरको पनि सबै भ्लगमा मैले राख्छु, जे जे मोमेन्टहरू राखेको छु पहिल्यैदेखिको के मतलब हाम्रो प्रत्येक दिनको सुरु बिहानदेखि साँझसम्मको त्यो कन्टिन्यू मैले राख्नेछु। सो हेरेर साथ दिनु होला। ओके साथीहरू। मधु, मधु, ए छोरो, बाबु, बाबु उठ छोरो, स्कुल जाने हो नि, उठ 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 चाँडै।
उठ, 6:15 भयो, उठ छोरी। ओहो, लाग्ने भनेको फेरि मिलाइ। छिटो उठ, छिटो छिटो छिटो। ए बेर हुन्छ के? आऊ चाँडै, बाबु बाबु बाबु, उठ न छोरी, आऊ।
उठ छोरी, उठ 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 चाँडै उठ। त्यस्तो गऱ्यो भने त यहीँ 9 बज्छ सुत्दा अरे। बाबु त्यस्तो त उठ्नै मन लाग्दैन के रे। टुटु उठ न छोरी, उठ न, बेर हुन्छ क्या, टोयलेट जानु पर्यो। ल छिटो मधु, चाँडै चाँडै ल आएर टुङ्कुले बाबु उठ न छोरा please. Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ। सो बिहान उठेर माम बनाएर गरेर अनि छोरीलाई स्कुल पठाउनु तयारी हुँदैछ। फर्स्टमा त्यही इम्पोर्टेन्ट छ, त्यही भएर त्यही गर्दैछौँ। सानुले खुवाइदिन थालेछ बाबुलाई, साथमा आफ्नो काम पनि गर्दैछ। अनि अरू खानपिनको तयारी गर्न छ, त्यसपछि म तपाईँलाई फेरि भेट्छु। ओके।
मैले भिडियो हेरिरहेको थिएँ नि त हजुरले भर्खर भ्लगिङ गर्दाखेरि मलाई गरेँ त्यो भ्लग बन्द गर्नु अरे कि।
खालि केही गीत सित बज्यो भने बाबु बन्द गर नि कपिराइट लाउँछ भन्ने के मैले त्यही
मैले ख्यालै नगरेँ, मैले ख्यालै नगरेँ कि हजुर भिडियो बनाउँदै कति छिटो।
उसलाई कान्छालाई बानी पऱ्यो। कान्छाले पनि केही गीत सुन्न थाल्यो त्यहाँ आफ्नो रुममा पनि, मैले यहाँ टेबलमा भिडियो बनाउँदैछु भने ट्याप्पै बन्द गर्छ, झ्यालबाट आवाज आउँछ भनेर पनि
ल त ल भइ त हाल्यो त ल छोरो, ल आँ गर आँ गर।
थाहा भएर टुङ्की लाइज। खै त हेर त झिल्के भइस् त त।
उतापट्टि
ओहो
पाएर खाऊ छोरी।
कति राम्रो भयो त। है त्यो त है त्यो ए त नि लाउने होस्।
के भयो खै?
ज्ञान पनि छैन यार, किनिदिनु नि त एक जोडी जुत्ता।
ऊ बुवा पनि लाउनु ल भयो यो।
तँलाई किनिदिएका पार्टी सुज कहाँ गयो बाबु? त्यत्रा उहीँ छन् होइन, उहाँ गएर ल्याउनै पर्ने भयो।
उमै।
टुटु क्या छौ त अब मामा आएपछि मम्मीले मामालाई खुवाइदिने, मैले तिमीलाई खुवाइदिने, केही हुन्न भनिरहेको छ।
छिटो के
अह मलाई पनि खुवाइदिनु न,
नखाएर हो नि पुरानो भएको।
मलाई पनि खुवाइदिनु न। इसो म पनि अर्कोचोटि आउँदा त दुब्लाएर आउँछु यार।
तँलाई त खुवाइदिइहाल्छु नि त, यहाँ यहीँ छ सु हिँड्न लाख अहिले, त्यही भएर हो भए होइन।
टक्कै
चुप
धेरै खाइसकेँ मैले।
यस्तरी
तपाईँको बसेर खान केटाकेटी जस्तो गरेर उभिएर खाने नि।
घिउ राखिदिन्थेँ मतमताउँछ भनेर हो कि बाहिर।
बाबु लौ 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 छोरो, तिम्रो नि उस जाने बेला भयो।
बाबु बाबु
के भयो अरे बाबुले?
मलाई
अँ अघि नै टुवा परेर आएको थियो दिदीले खुवाइदिँदा।
बाबुले हेरे हेरे गरौँ
आमा रमाइलो छ कि राई?
ल।
मलाई हो।
मलाई त केही भन्नु पर्दैन।
तिमी स्कुल जाने होइन? म गएँ उहाँ बुवालाई
अलि पिरो भए हुन्थ्यो, पिरो छैन।
कस्तो हो र खाएर अगाएर हिँड्न पर्छ कि के हो यस्तो खावाले पनि हुन्छ कहिले?
अगाइसकेँ कि म
उठाउनु उठाउनु ल,
कति भनेरै नहुने,
इतिहासै अगाएछ भन्ने छ
मलाई उठाउनु त ल।
म सक्दिनँ।
बाँदर खुवाउन पर्ने भएछ होला।
बाबुले भन्दा कम खान्छ।
छोरो छोरो लौ,
बाबुले भन्दा त कमै खान्छु नि।
छोरो लौ
कति तातो भयो,
बाबु उता मामा खाँदा छिटो स्कुल जानु बेर भयो।
लौ,
हामीले एक ग्लास खाएर म गएँ, दिमा बेर हुन्छ, बुवालाई ढिलो भइसक्यो कि।
8 बज्यो,
ढिलो भए पनि मैले पठाउन्न यति नपठाउनु।
कस्तो कुरा गरेको र अनि उहाँ गाडी कुरिरहेको
यस्तो अड्काएर खुवाउनु।
8 बज्यो,
एक गाँसो पनि एक गाँस, एक गाँसो पनि एक गाँस यत्रो हो।
8 त बज्यो क्या है
8 बज्यो नि हौ।
आमा?
पानी पि, पानी एक गिलास।
त्यो नबुर्के त नबुर्किनु ख, पेट दुख्छ।
होइन, भर्खर पानी पिउनु पानी पिउने होइन, यो यति त भ्याएरै जानुपर्छ।
अब हामीलाई पेट दुख्दैन नभन्दै
तिमीलाई पनि दुख्छ है? टुटुरी टुटुरी लौ, तिमीलाई दुख्दैन पेट?
हामीलाई पेट दुख्दैन।
तिमी त खतरा हो नि।
13 Pro Max रहेछ।
15 Pro Max लौ लौ।
215।
अलि ठुलो आँ गराउन, कतिरै खुवाइदिन्छु अनि यत्रो काम आँ गरेर अनि पुरै ब्याग गरिदिन्छ।
यो कुन मोबाइल हो?
केही चाहियो भने मलाई सोधिहाल्नु होला है, म यहीँ छु। साथीहरू हाम्रो चाहिँ यो घरको आँटीमा के त्यो पहिलादेखिको हामीले लिँदाखेरिदेखिको नै एकदमै फलाकहरू मात्रै छ के। हुन त सबै राम्रो हो त्यतिखेरको, तर धेरै वर्ष भयो नि त। सो त्यसलाई चाहिँ अलिकति रिनोभेट गर्न पर्ने छ कि। रिनोभेट कसरी गर्ने भन्दा त्यो फलाकहरू चाहिँ चेन्ज गर्न पर्ने छ कि। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ पछाडि। अनि यो प्लाईहरू चाहिँ त्यो फलाकहरू, दारहरू, काठहरू जे भने पनि त्यसलाई चाहिँ निकालेर अनि छ्याक्क साफ गरेर यो प्लाईहरू राखेपछि अनि यसमाथि केही दछ्याइदिएपछि सुत्न ओर्न पनि हुन्छ आँटीमा। त्यहाँ चाहिँ अहिले खासै सुत्ने जस्तो छैन कि। सो त्यसका लागि प्लाईहरू आएछ। अब यहाँ ओसार्दै हुनुहुन्छ अनि त्यसलाई चाहिँ साफ गर्ने भन्ने छ। अब बुवा र भाइ फेरि घुम्न जानुभयो।
हेलो गाइजहरू, म चाहिँ अब जाँदैछु नुहाउनलाई।
आज सानी केटीले कति वर्षमा सब्जी बनाइयो भन्ने कि होइन भारे उहाँ पनि पकाउने खाने त गर्ने हो।
तर अझै खानु भएको छैन, तर अझै खानु भएको छैन।
म फेरि कस्तो भएछु भन्दा एकदम अब कामहरू हतार हतार छ नि त,
हेर्नुहोस् मेरो दिदीका कुरा नसुन्नुहोस्। हेर्नुहोस् खाना पकाउनु पका मैले खान्छु भनेर भन्नुभयो होइन, 3 घन्टा भयो होला। त्यो किचनतिर जाँदै जानुभएको छैन, यता जानुभएको छ उता जानुभएको छ। अघि नै भाउजूहरूसँग कति धेरै बेरसम्म 1-1.5 घन्टासम्म कुरा गर्नुभयो। दिदी खाना आउनु भने ल ल कन्टिन्यू गर्नु, मेरो कुरा यति नै हो। तर खाना खाँदै खानुहुन्न, म भन्दा नि सानी हुनुभएको छ।
काम हो।
टन्न खानु खाना
तिमीहरू बच्चा बच्ची भयो, अब म त पाको हुन पर्यो नि त। अनि अब खाने हो।
पाएको भयो त भयो कि।
मैले बिहान हल्का फुल्का नास्ता गरेको थिएँ, म खाना चिया खाएको थिएँ मैले, त्यही भएर।
सरी सरी डिस्टर्ब गर्छु।
अनि यहाँ भाउजूहरू हुनुहुन्थ्यो, आउनु न बस्न के हो र भन्नु, बोल्दाखेरि अब कुराकानीहरू गर्दा मन हल्का पनि हुन्छ, रमाइलो पनि भयो। त्यही भएर धेरै बेर गफ गरेर बस्यो। उसले बोलाएको बोलाइ थिएँ, म ल ल भन्दै ठग्दै गरेँ। सो तपाईँहरूलाई यसो जानकारी पनि दिन थियो। हामीले चाहिँ हाम्रो आँटी रिनोभेट गर्दैछौँ भनौँ न। अनि ठिकै छ, अहिले दिउँसोतिर बुवा र अनि भाइ पनि आइपुग्नुहुन्छ। सानो भाइ पनि आज आउँदैछ साथीहरू। बट दुःखको कुरो के भयो भन्दा आज बन्द रहेछ। अनि ट्रकमा आइपुगे, आधा बाटो भनेको छ, बुटोल अझै आइपुगेको छैन। अनि बुटोलतिर आइसकेपछि बुवाले र भाइले सानो भाइलाई पिकअप गरेर लिएर आउँछ भन्नुभएको छ। अनि रातो प्लेट नम्बर प्लेटको गाडी र बाइकहरू बाहेक अनि यस्तै ट्रकहरू चलेको छ, नत्र पनि अरू साधन हिँड्नै दिएको छैन अरे। हामीले पनि अब त्यही न्युजमा सुनेको कुरा। साथीहरू प्लाइ ठोक्न लाउनु भएको, म तपाईँहरूलाई रुमको हालत देखाउँछु है कस्तो छ। ए हन्टेड हाउस हुन्छ नि, हन्टेड हाउस त्यस्तै छ। लुक एट यहाँ गाइस, धन्न तिरपालले ढाकेको भएर यतिको भएको, नत्र त यहाँ के हालत हुन्थ्यो। यो निकालेर चाहिँ यहाँ सुत्न ओर्न मिल्छ। अनि यो बढार बुढुर त गर्न पर्यो। ओ my God, ए भगवान्, धुलो धुलो धुलो, ए राम के रो, यसलाई साफ गरेर कसरी भ्याउने होला। माथि देखाउँछु म तपाईँहरूलाई। झर्नु आएको हो?
फलाइ चाहियो अर्कोलाई।
ए अँ त नि अरू
अझ 15-20 मिनटमा त फेरि यो चाहिँ तयार भइसक्यो।
अँ म माथि देखाउँछु के, यत्तिकै भिडियो यसो
पलायो। पछि बारे डेढ किलो
होइन सम्झना हुन्छ भनेर। लुक एट here guys, एउटा रुमको माथि प्लाइ ठोक्दाखेरि तलको रुमको त्यो हालत भएको हो। यो काठहरू थियो कि, यस्तो खालको काठ थियो कि पहिला यो काठ, अनि यसमा पुरै धमिरो लाएर यस्तो भएको कि धेरै साल भएको भएर अहिले चाहिँ अब यो खालको प्लाइ पुरैमा जान्छ, पुरैमा जान्छ। अनि दामी पनि देखिन्छ, राम्रो पनि हुन्छ। त्यसपछिबाट अनि यसमाथि मजाले सुत्न नि मिल्छ। अनि आनन्द के, जतिजना सुतौँ भने नि मिल्यो, केही सामान राख्न पनि मिल्यो। यसले गर्दा तल फोहोरो धुलो पनि जाँदैन। सो यो चाहिँ बनाउनै पर्ने थियो, बल्ल यसको पालो आयो। ओहो दिदी राम्ररी है,
एउटा कोठा त भइसक्यो, दुइटै कोठा, यो एउटा बनिसकेको छ, यो कोठा तयार हो, यता लाइनका अलिअलि यही मापले राखिदिएँ, तल फालो नफाल्ने भन्दा जोखिम रहन्छ भनेर त्यहीँ रहन्छन् कि।
पुरै वाङ्गै राम्ररी। अँ के पुरै कस्तो भयो के, भाँचिन्छ कि जस्तो छ कि, त्यही भएर राम्रो टेक्नु
त्यहीबाट अलिअलि फोहोर उठाउने लुगा बेड दिनु भने त्यहीबाट बेचिदिने हो कि अलिअलि गरेर बाल्दै गर्ने त बाग्रामा फल्नु खोज्छन् नि, त्यसो ल फल्नु ठाउँमा भनिदिने त्यो।
राम्ररी। यहाँ मलाई सिरिङ सिरिङ भइरहेछ। ओ my God, यता नि सुरु भइसक्यो। सँगसँगै यो दुईटा रुमलाई फ्यान पनि लिएर आएको छ साथीहरू, माथि जोड्नका लागि। फ्यान चाहिँ दाइले बनाउँदै हुनुहुन्छ। यी यस्तो देखियो अहिले चाहिँ।
ए भयो, यो कोठा तयार भइसक्यो, रेडी भयो, सफाइ गर्ने मात्रै काम छ।
ए आयो र तिमीहरू, ल हेर,
ए ल ठिक छ।
यति भएपछि त फोहोरो सोहोरो केही झर्दैन नि, आनन्द माथि गएर सुत्न नि पाइयो। ल ए कति झरे यहाँ रुमको हालत।
होइन, म त कपडा नफेरिकन त कहाँ हुन्छ। ए भाइ,
यहाँ तिरपाल थियो भर्खर फालेको, नत्र त के हालत हुन्थ्यो यो त। ल कपडा चेन्ज गरेर अनि आइज बाहिर। यो साफ गर्ने हो। ए ओहो रमाइलो रमाइलो, जताततै रमाइलो। तेरिका
सडममा सफा गर्ने त सबै भएको जति जरालिदिने हो।
हुन्छ हुन्छ। नास्ता त मस्त पास्ता हो आज, त्यो पनि उहाँ सेफ उषा पाण्डेले बनाउनु भएको।
दाइले खाए भनेपछि छैन,
त्यही पनि
दाइले त अब यसरी त के काम गराइ हुन्छ र चिया पनि दिने, अब के हो फलफुल हो भन्नुभयो।
भनेपछि खाने जस्तो छैन आज पास्ता।
साँच्चै हो,
आज आखिरी पास्ता हो त्यसो भए।
ऊ भएछ के
तँलाई त्यही आखिरी पास्ता नि होइन, तँलाई किन चाहियो?
यस्तो भएको थियो कि पास्ता ल्याउँदाखेरि चाहिँ अलिकति ठुन्के ठुन्के जस्तो
दाइको मजाक गर्ने बानी छ।
जापानको अलि नरम र नरम पानी रहेको हुँदो रहेछ क्या हो।
थियो हो।
अनि यसले त त्यो पास्ता बसालेर घरको सब साफसफाइ भ्याइ के, त्यसपछि निकाल्दाखेरि त पास्ता भएर सुजी भएमा कन्भर्ट भएछ।
आखिरी भनिसकेँ त मैले अघि नै कि।
त्यहाँबाट साथमा आखिरी हो कि पहिलो हो कि त्यो मेसाइ छैन कि, त्यहाँबाट साथमा मैले चना भुजा बनाइदिएर अनि
होइन त त्यो पास्ता अलि ठुन्क्या पनि थियो कि दिदी, हेर्नु
वास्तवमा त पास्ताको गल्ती हो कि यसको केही गल्ती छैन।
होइन साँच्चै ठुन्क्या थियो कि दिदी।
हाम्रो बहिनीलाई के भन्नु
रुन्छु अब।
होइन, तर हाँसो मजाक जे गरे पनि साँच्चै नै चिज चाहिँ गतिलो थिएन, टुक्रा टुक्रा परेको थियो, त्यही भएर
त्यो तल तलको अलि उ भएर रहेछ कि ठुन्क्या रहेछ कि।
अलि ऊ भएको थियो, त्यही भएर रमाइलो चला आउनु बस्नु। चियरको उहाँ छ कुर्सी, हो उहाँ छ कुर्सी।
के गर्नु नदिनु।
किन बस्नु न बाबु?
होइन बस्नु न, मलाई म थाकेँ कि बस्दा होइन कि म बस्दिनँ।
बाबु ल्याऊ, उहाँ छ बाबु,
पानीको बोतल भरेर नि यहाँ
ल्याउनु बाबु बस न।
हुन्छ कि कहाँ बसेर हुन्छ।
यसो बसे पनि केही हुन्न कि, काम हुने भएपछि जराक्क उठ्ने त नि। अब मेरो चिया पकाउने काम आइरह्यो नि।
त्यो पानी पिउने पानी होइन,
ए मेरा भाइ, तैँले लिएर आएको छ मिनरल?
हिजो ल्याएको होला नि।
साथीहरू म आज चिया पकाएको पकाइछु पकाएको पकाइछु। ओ my God, look at यहाँ दिउराको हालत। आज त किचन त पुरै भद्रगोल छ। अब यत्तिकै साँझसम्म एकैचोटि साँझ सफा हार्ने हो। उता उता रुमहरूको हालत देखिसक्नु भयो के अरे। तर पनि रमाइलो, मस्त रमाइलो भयो, खुब रमाइलो भएको छ। यस्तै रहिरहोस् भगवान् प्लिज। अनि म चाहिँ चिया बनाउँछु बुवाको लागि है त।
त्यो धुला किन आउनु भयो तपाईँ जानु उता।
भित्र जाने जस्तै छैन। के भयो? तैँले बाबुलाई नास्ता खुवाउने हो नि घर, मैले कपडा धोइदिन्छु बाबुका।
सुन्नु न, पास्ता भ्याइएको भन्नु रामेन खानु मन लाग्छ भने
अँ सकियो। हुन्न नखानु छोरा, पिरो हुन्छ। ल यस्तो गर्नु पर्यो त्यसमा, यति माम भुट त्यो घिउमा थोरै माम खुवाएर नि बल्ल रामेन बनाइदिए है बाबु।
अनि
त्यो त्यत्तिकै नखाऊ, पिरो पेट दुख्छ गर्छ। ल त्यसमा हल्का पिरो राखेर, धेरै पिरो होइन है।
होइन त्यो नुनै राख्दिनँ कि अरू केही मसलाहरू उस किन त्यसोलाई
हुन्छ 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 हुन्छ, हल्का हल्का भुटिदिएर ल त्यही बनाइदिए त्यसमा। ल ल ल म ल ड्रेस धुन्छु। त्यसपछि हेर त जम्मै भद्रगोल छ। आज के आएर सुत्ने सफा नगरिकन सुत्न नहुने छ। त्यो टिफिन उता टेबलमा लगेर राखेको छ र त्यत्तिकै भेटिँदै नभेटिएर बिहान स्कुल जाने बेला टेन्सन होला फेरि। अँ पुरै अन्धकार छ साथीहरू, यही बेला लाइन गडबड भएको छ। के छ?
बिजोग छ, बिजोग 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 छ।
आज बेलुका सुत्न पाइन्छ कि नै? ए मेरा बाबुई, क्या रो?
त्यसैलाई हो के अरे यहाँ
ए भगवान, ए भगवान, यो त खतरा ल्याइछस् त।
म त अनि
मास्कै तैँले लिएर आएको उहीँबाट? धत्तेरिका ल गर बाबु, गर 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 गर।
यस्तै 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 कार्य गर्नुपर्छ भन्ने थाहा थियो।
बाहिर गुन्द्रुक छैन होला नि।
माताश्री, माताश्री के भयो?
हजुर, त्यही त
भाइले गर्छ कि के? नातिदिनुहोस् तपाईँ।
के
के गर्ने? ए ल ल ल ल ल ल ल ल।
के
हजुर मदन, मदन यता यतै व्यस्त छ बाबु।
बाबु यता
ल हो त्यसलाई उयसमा राखे भयो।
होइन, कपडा चौकीदार
अँ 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 टुटु तिम्रो साथीहरूले हेरे खान्। ल जाऊ, सानो दिदीलाई लडिदेऊ के बनाइदिन्छ, सानो दिदीलाई लडिदेऊ कि। ए भगवान, आज त ती काम हुनेवाला छ, कुरै छोडिदिनु। सानी, सानीको आज खाना बनाउने डिपार्ट हो।
लास्टै
छे लाइनले त तनाव गराउने भयो नि,
लाइनै छैन यस्तो
के गर्ने हो?
जहाँ गर्दा यति कोल्याप्स भयो।
बना बना, चट्ट बनाएर मिठो बनाएर खुवा। साथीहरू काम चाहिँ आज पुरै भ्याइएन, हल्का फ्यान चाहिँ जोड दिनुभयो।
खोल यही हो,
यी यता पनि
खोल
यता पनि फ्यान चाहिँ जोडियो। पछाडिको दुईवटा रुममा हाम्रो फ्यान थिएन कि, किनभने पहिला पहिला फ्यान चाहिँदा पनि चाहिन्थेन, तर अहिले चाहिँ पहाडमा नि एकदम गर्मी हुन थालेछ। सो पछाडिकोमा फ्यान चाहिँ जोडिदिनु भयो, बट भोल्टेजहरू यताउता यो मल्टिप्लगरहरू अझै पनि यो प्लगहरू पुरानो भएछ नि त एकदमै, त्यसलाई पनि चेन्ज गर्नुपर्ने भएछ। त्यसका लागि म भोलि आउँछु भन्नुभयो। माथिको काम पनि दुईवटा रुमको भयो, दुईवटा रुमको बाँकी छ। अनि लुक एट here, धुलै धुलो छ पुरै। अब आज सकेको आज गर्ने हो, भोलि फेरि धुलो हुनेवाला छ।
उता लगेर राख्नु कि
आज जति भिन्छ गर्ने, साफसफाइ गर्ने, सुत्नेसम्म बनाउने, बाँकी चाहिँ भोलि गर्ने।
यो सार्दैन।
साफसफाइ गर्ने काम ठुल्केटाको। अब आमाले त अब घरि ठुला छोरालाई नछोड्ने, घरि सानी छोरालाई नछोड्ने गर्नै पर्यो के अरे, आमासँगै हुनै पर्यो।
यो के हो आमा? यो के हो खास?
के हो यो टावेल होला?
दक्षाउने त होइन,
सानो सानो ल्याएको,
भाइको टावेल हो कि सानोको टावेल हो? ए छोरी, मैले तिमीलाई ब्याग ल्याउनु पठाएँ कि नि होमवर्क गर्नलाई?
सानो सानो जग्गा आउँदाखेरि ल्याएको।
ए सानोको टावेल हो। आऊ
टावेल हो यो।
टावेल होइन कि अब ढाकेर ल्याएँ कि सामान उसले ढाकेर
आऊ आऊ आऊ, सानो सानो बेडसिटै रहेछ त। ल हिँड, तिमीले होमवर्क गर त, हिँड त।
मामा ब्याग दिनु, म ब्याग ल्याइदिनु, ब्याग ल्याइदिनु, ब्याग ल्याइदिनु, ब्याग ल्याइदिनु,
टुटुलाई रमाइलो लाएर। ओहो टुङ्कुले, यी के यहीँ बाहिर ब्याग।
भइहाल्यो।
ल्याइदिनु।
ल टुङ्कुलेलाई रमाइलो लाएर आज बिहान के भयो भन्नु नि साथीहरू, बिहान त 8:26 जान्छ अरे, ड्रेस पनि लगाएको थिएन कि।
बेडरुममा
मस्त बसेको सानो दिदीसित अनि हतार हतार दिदी ड्रेस लगाइदिएँ, खाना खुवाइदिएँ। यहाँ पनि खाटसाट निकालेर, खाट पनि पुरानो हो क्या साथीहरू, धेरै कुराहरू छ चेन्ज गर्न, गर्ने हो बिस्तारै बिस्तारै भइ पनि रहेछ।
बाबुका जुत्ता कहाँ छन्?
कुन
भरेमा जम्मा लगेर बोरा गोठा छ।
ब्ल्याक काला
काला सेता गोरा जम्मै हुन्छ, निला हरिया राख्ने छैन कि।
केही हुन्न। Good morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। घरमा यति रमाइलो छ, रमाइलो के को छ भन्दा भाइ बहिनी आएर पनि रमाइलो छ। त्यसपछिबाट अनि घर पुरै रिनोभेट गर्ने बनाउने कार्यक्रम चलिरहेको छ नि त, त्यही भएर एकदमै रमाइलो छ कि एकदमै एक्साइटेड। अनि त्यसपछि अनि बिहानको बाबुको स्कुल पठाउने तयारी, खानपिन खुवाएर सबै कुराहरू ट्याकटुक गरेर झोला रेडी गरिदिएको छु। बट उता चाहिँ हिजोको भद्रगोल देखिसक्नु, आज पनि त्यत्तिकै छ। फेरि फ्यान बनाउने कामहरू पनि सबै आधा थियो, त्यो गर्न थाल्नु भएको छ आएर। अनि माथि काठ ठोक्ने कामहरू त्यो पनि गरिराख्नु भएको छ। यहाँ चाहिँ झोला रेडी भइसक्यो। ल लिचीको सुरुवात भयो। अब
होइन, आज चाहिँ नि
दिएन आमाले कता लानु
त्यहाँ दुई चारवटा लिची ल्याउनु।
आज पूजा दिन होइन, मैले फल टिपिदिएको कि आजै चढाउँछु भनेर
है त, फल्टी बेसी अब हामीले खाने त होला नि।
हो के त्यो त त्यो के छ भने तिमीले खाने छुट्टै गेडो हो नि, त्यहाँ चढाउनु छुट्टै गेडो हो नि। त्यो काटेर त
साथीहरू खानपिन सकेपछि हामी चारजना दाजुभाइ दिदीबहिनीहरू, चारजना नै तिनजना भाइलाई त लिनै हिँडेको साँच्चै यही तस लिएर आउने हो। त्यसपछि हाम्रो साइली आन्टीलाई सन्चो थिएन, बाटो बन्द छ, बिजोग छ, बट इमर्जेन्सीमा हामी निक्लेका छौँ। केही एक्साइटिङ छ अनि केही बिग सरप्राइज छ तपाईँहरूको लागि, म बताउने छु। भ्लगहरू हेर्दै जानुहोस् र कहाँ कहाँ जान्छौँ हेर्दै जानुहोस् है। त्यो जति सक्छु हजुरलाई देखाउँछु। साथमा आन्टीले हेर्नु नि, इमिली ल्याउनु भएको नुन खुर्सानी पिसेर यति मिठो।
भनेर हेर्दा हे यति लैदिएँ, यति लैदिएँ कि त्यो इमेल त बसैमा त भ्याइयो नि।
केल्ले
बङ्गारलाई दिन त लैदिनु त पाइनँ। चामडाको साह्रो थियो तिनै लैदिएको त्यो बसेका पतिल्ला फेरि हुन्न भनेको मान्छे छैन।
500। केही गरी त मिल्दैन।
हुन्न भन्नु कि केटाइकन कि केटीका
त्यता भोज खुवाउने हो कि त्यहाँबाट कुराउनु घोट्न लाउने हो र मिल्दैन।
ए नभन् त्यति तँलाई त भोज नपुग्ने पुऱ्याउने घोट्नेका कुरै छोड्दैन। घर आउन छोरीका जन्ती जाने, छोरा जन्ती कता हिँड्ने। पहिला सुरुको कुरो गर्नु, अर्को गरेको कुरो।
को जन्ती जाने हो, को घर बस्ने हो?
हाम थाहा थियो होला, घरका दुईजना हुँदा पनि हाम थाहा हुन्छ होला।
त्यहाँ घर
खुर्मेली भन्ने आलु पोखरा जस्तै हो, तर
बाबु ए इसु लिची राम्रो हुन्छ है। ऊ त हेर न राम्रो हुन्छ है।
राम्रो हेरेर लिए।
बासी रहेछ कति होइन कस्तो गेडा लैजानु।
ए यो कति बसायो? मङ्ती बसायो त धत्ते। मिठो छ,
यति मिठो एकदम।
नुन कस्तो छ, मिठो छ?
बढिया।
तपाईँले बनाएको जस्तो मिठो नहोला तर मिठो छ। त्यो घरैको हो तर काँक्रो मिठो छ।
ल ल भन त, बढिया भन त।
बुवाले साँच्चै भनेको होइन मैले, तर काँक्रो एक नम्बर छ।
लम्बर
भाइरल भइहाल्छ नि, एक नम्बर छ भन्दा भाइरल भइहाल्छ।
यत्तिकै हाँस्दै घर हाँस्दै घर फर्किन पाए हुन्थ्यो।
के गर्नु पर्यो?
उतातिरको बन्दले के गर्छ भन्ने कुरा छ के,
त्यही जात गर्दैन
के जात गर्दा सानो सानो
नगर्ला नि।
एकै ठाउँ भयो कि यो कोको बारेमा पाइन्न यो सानो
होइन लक्षिम लिएर हिँडेको छौँ भने नि त
धेरै छ,
होइन, पिरो नभए यो लगाऊ भनेर
त्यसले त्यही भएर
पिरो त छैन।
पिरो नभए यो गर्छौ त
त्यही भएर त भनेको नि तपाईँको जस्तो मिठो छैन भन्ने।
सबैलाई सबैलाई पुग्दैन।
सेने
मजाले के पाँचवटा तिर छ कि
जान खै त
त्यसले मुखमा पाएर सेनेमा ल्याएको नुन त कति मिठो छ कति लगाइदियो नि।
सबैलाई
रोकिदिन पऱ्यो
रोक्नु के यो सबैले खाएर जाने
होइन कि अलि अगाडि रोक्नु
अघि यसो यता मतलब मिलाएर सबै यहाँ पुरै लाएर दाग जस्तो।
रहेछ। मेरो पाइन्ट गयो भन्छ। हिनेश त त्यस्तै बाबु यहाँ त कोरिया होइन, क्यार र समाउने यसो तिनवटा हात त छैन नि मेरो त।
यो समात्नु नै यसो तपाईँ मैले मिसै पाइनँ। ल त्यसो भए खाम हे अलिक समय।
लिन यति नुन दल्दैन उतो वाला सिनेमा ल्याएको। हाम्रो आन्टीले इमिली र नुन लिएर आउनु खाँदै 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 यहाँसम्म आयौँ हामी। ओहो कति मिठो छ यो नुन, पिरो पनि छ मिठो पनि छ।
यो पिरो छ के? यो पिरो छ के? पिरो पिरो छ के? त्यही नदलेर यहीँबाट सिधै अनि
पिरो पनि छ मिठो पनि छ।
त्यो म आउँथिनँ के रे
डुम्रे खोला पुलाइयो गाइज, डुम्रे खोला।
मैले फेरि लिएको त माथि
मेरो दाँत कुडिएर केही चबाउनेवाला छैन। म त्यति अमिलो इमिली नुन खुर्सानी आरु पोखरा के के खाएँ सबै अमिलो। दुईतिरको दाँत कुडियो। सानोसित पुरा ट्विन्स गरेको कि सेम टी सर्ट लाएर।
त्यस्तरी अमिले खाने झरम झरम दाँत नकोरिएर के कोरियो।
केही चबाइनेवाला छैन मेरो दाँतले।
ल केही खाने खाऊँ ल।
एक ठाउँमा मात्रै रहेछ बटुक पकौडा, यही टेस्ट गरेर जाऊँ। ओ सानो आऊ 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 सानो आऊ। आज सानो लिएर मैले ट्विनिङ गरेको, ट्विनिङ। चुकाउने खाने चुकाउने।
हामी पहिलेबाट हो नि है यस्तो टोपी लगाउने है, अनि पहिलेदेखि हो नि है।
सबैलाई
तिनवटा चुकानी दिनु अनि एक
मिठो छ, चटपट हो सानोलाई खास खान मन लाग्यो। त्यो पनि चुकाउने पनि टेस्ट गरिहालौँ।
चटपट र पानीपुरी त चुकाउनु त बरु वहीँ पनि बनाएर खान सकिन्छ।
मिठो छ तर चुकाउने पनि एकदमै मिठो। सबै कुरा अमिलो पिरो ट्वाक्क।
पकौडा सानो पकौडा खान्थ्यो चटपटी
खाने हो आलु पकौडा, खाने हो आलु पकौडा। लाम छिटो खान,
चड्काइदिन्छु नि।
खुरु खुरु नखाएर खाएकै खा खा, अझ अलिकति खा। सुनिस्, खान अझ अलिकति।
अत्यावश्यक सक्ने।
मिठो छ कि तातो?
चिज बल रहेछ, चिज बल, चिज बल रहेछ।
कति मिठो छ।
छिटो हुन्छ कि त्यति
ल जाने हो कि ढिला हुन्छ, छोडेर जानु भएन के अरे। अनि
लिएको त खान्दैन त, सुहा पाउनु पर्यो।
त्यही त। मेरा बाबु यो धुलो धत्तेरी। सिद्धु बाबा आउँदा यो हालत छ, अझ उता अगाडि गएपछि के हुने हो?
अब यहाँ त शीतल हुन्छ।
पसिना आएछ।
अब त
अनि हेर त
अब उताबाट भोकैतिर जाँदा पनि पुरा धुलो होला, उताडि बनाउँदैछन्।
औ कस्तो छ बाटो। अहिलेको गर्मी बल्ल मैले अनुभव गरेँ यताको। अहिले त म त शीतलमा उतै भयो नि त। लास्टै छ छ्या यो धुलो।
लास्टै छ कि यहाँ मरिन्छ यहाँ, एक दिन पनि खबर सकिन्न कि।
अँ मरिन्छ कि जाइन्छ कहिले।
हर विसु आज तेह्रमा हिजो म त गोलपारा गएर बसेको छु यहाँ आज तेह्र भन्थ्यो।
हामी महिनामा गएर ग्यारेजमा आउँदाखेरि सलक्कै यहीँ आउँथ्यौँ क्या, सुत्न आउँथ्यौँ।
बुटोल आएर अनि
उहाँ कालिका नगर भएको ए गएर गोलपारा।
यही हो नि शीतल फेरि बुटोलको। यहाँ गोल पार्कमा पहाड झैँ छ के, यहाँबाट तल लाएपछि त भ्याइयो।
अलि विषय छ तलतिर भन्दा
यहाँबाट तल लाएपछि त भ्याइयो।
हेर त धुलाको खारा आएको भित्रै।
अब यत्तिकै हो। कहाँ जाने हो र? ओहो 3-4 दिनदेखि कान्छो हराएर मेरा बाबु कहाँ हो कहाँ।
ऊ त पल्लो समातेर तान झ्याप्प बास
हामी तीन तीनजना बुर्किए हम, मान्छेको पत्तै छैन।
कसले भन्छेको त
ठुली ठुली यसो यताउता।
त्यो बसा जस्तो त मङपुङती
कान्छो खै कान्छो खै भएको थियो कि यहाँ, त्यही भएर।
बाबा यो
10वटा पर्फ्युम मिक्स गरेर हो कि
हर हर्ती आएको जस्तो त बाबा
यत्तिकै हो, हर हर हो कि।
किन लाउरे चाहिँ बसाउनु पऱ्यो नि।
बाबुले पनि त्यही चालो नि त पर्फ्युम। बल्ल चारजना सँगै भइयो यत्रा दिन।
हाल्न सक्छ यहाँ नफलै तर
हम कहो नहीं रखा, समय कर रहा है, समय जास्ती लगा दिए।
ठीक है, लेकिन आपका रेट उतना अच्छा नहीं लगा ना।
नहीं नहीं, समय लग गया ना।
देखिए हम इतनी देर इतनी बार गए हैं, इतनी बार सामान लेके आए हैं, अभी तक हमने हाँ
दिन में जाते कोनो बात नहीं, जना रिक्शा में आप बचे हैं, आप लोग दिन में कोई नहीं पूछता है।
नहीं नहीं
देखिए बोरा है ना, चोरवा के रखे थे।
सही फुट्छ त्यहाँबाट राख्न सक्दैन।
नहीं सब पता है, लेकिन आपको सबसे ज्यादा दिए हैं, बस वही बात है। मैले यसो भेटघाट गर्नु पर्यो, दामलाई पनि बोलायो।
अनि गइहाल्ने फेरि अहिले।
होइन हामी बस्छौँ, भाइहरू कता कता जान्छन्। हेलो डल्लु प्रसाद के छ हो के भएर राति राति हामी छोरीहरू सुतिहान मस्त। ओहो कति रमाइलो हो नि। साथीहरू ब्याकग्राउन्ड हेरेर थाहा पाउनु सक्नुहुन्छ हामी कहाँ आइपुगेका छौँ फाइनली।
रातिको 11:30 बजे तपाईँहरूसँग कुराकानी गर्दैछु मैले। आज दिनभर भूत जस्तो गाडीमा दौडेर दिन गयो। कति सोचेको थिएँ के के गरौँला, भिडियोहरू बनाउँला, भ्लग बनाउँला, सर्ट रिलहरू बनाउँला भने केही पाइएन। कति कुराहरू सपिङ किन्नु थियो अनि कति कुराहरू किन्यौँ पनि सेयर पनि गर्न पाएनौँ, भिडियो ओपन नै गर्न पाएनौँ। साँझ पऱ्यो, हतार भयो, कति थियो भयो। अनि यता मेरो नजिकैमा बस्ने चाहिँ मान्छे हो यो भूत होइन, तपाईँहरू चाहिँ नझुक्किनु होला। ऊ दाँत पनि देख्न सक्नुहुन्छ, एउटा दुइटा बाहिर उछिट्टिया पनि छन्, अब कम्प्रोमाइज गर्नु होला होइन, किनभने त्यसैले गर्दा ऊ फेमस पनि छ। अनि लुक एट here साथीहरू, मैले चाहिँ अस्ति नै जाँदाखेरि लिएर आएको चिजहरू चाहिँ मैले पठाउन पाइनँ कि सानो आउने कुरा भइसकेपछि सोचेँ ट्राई गराउँदैछु, सोचेँ तपाईँहरूसँग पनि सेयर गरौँ, किनभने किन्दाखेरि पनि तपाईँहरूसँग सेयर गरेको थिएँ। अनि अहिले यो भिडियोहरू सुट गर्दा गर्दै मैले आज दिनभरि भ्लग अपलोड गर्न पाइनँ, गाडीमा हुँदाखेरि न वाइफाई छ न केही छ, भर्खर राख्दैछु, जाँदैछ, अब 12 1 2 बजी कति बजी जान्छ। I hope तपाईँहरूले बुझ्नुहुनेछ र भ्लगहरू हेर्दै जानुहुनेछ। पक्कै पनि टाइममा मतलब बिहानतिरसम्ममा भ्लग आइपुग्छ। त्यसपछि त्यो चप्पल लगाएर देखा त कस्तो हुँदो रहेछ, ल छिटो हो त ट्राई गर त,
यो त राम्रो देखिएन, यो चाहिँ राम्रो भयो अघि नै।
सबै ट्राई गरेर देखा न, यहाँ देख्नु भएन नि त, तँलाई पो त्यस्तो फिल भएर के थाहा भएर तैँले रुचाएको साथीहरूलाई मन नपर्न पनि सक्छ, तैँले मलाई देखिएन राम्रो भनेको उहाँहरूलाई मन पर्न पनि सक्छ, हो कि नै?
त हो के र तर
Okay, so look at here guys, यो चाहिँ सानोलाई राम्रो देखियो, मलाई पनि राम्रै देखियो जस्तो लाग्यो होइन। अनि अब अर्को ट्राई गर।
यो त राम्रो भएको छैन, मेरो लुरा खुट्टा खाने त यो।
यो फेरि सेलमा लागेको हो नि त, अनि सस्तोमा पाएको, यसको फेरि रिटर्न ग्यारेन्टी छैन यताउता भन्थ्यो, त्यही भएर मैले उस गरेन कि।
यो राम्रो देखिएको छैन तर राम्रो छ एकदम, राम्रो चाहिँ एकदम राम्रो कि होइन यो होइन, तर मेरो फेरि लुरा खुट्टा छ नि, त्यही भएर
राम्रो छ होइन, नराम्रो देखियो नि तैँले त्यस्तो फिल गरेको। ठिक छ, नेल पोलिस लाउनुपर्छ, नेल पोलिस पनि लाउँदिनँ यसले, फेरि रेड कलरको त नेल पोलिसहरू केही पनि छैन। अब
मलाई रेड कलर भन्दा यो ब्ल्याक नै मनपर्छ नेल पोलिस।
यो चप्पल लगा त
यो चाहिँ एकदम राम्रो छ तर खै के मिल्दैन मिल्दैन हौ मलाई।
किन लाउने जो त्यस्तै अचम्म कुरा गर्छिस् कि।
हो र आउने जस्तै हो,
साथीहरू सबै सुट गर्यो होइन चप्पलहरू, खुट्टा राम्रो छ नि त, अनि चप्पल राम्रो देखिहाल्छ नि।
खुट्टा राम्रो होइन, हजुरले ल्याएको चिज राम्रो परेर।
हुन्छ रे, Welcome.
Thank you.
ल सुत म, राति भयो, भोलि बिहान उठेर फेरि घुम्नु छ, डुल्नु छ, कति कुराहरू गर्न छ।
हजुर अझै राम्रो देखिन्छ, डल्ला डल्ला खुट्टा राम्रो छैन हौ, डल्ला डल्ला खुट्टा भयो।
मलाई देखिन्न, मेरो खुट्टा राम्रो नै छैन, तेरो धेरै राम्रो छ खुट्टा, मेरो केही राम्रो छैन।
यहाँ नेल पोलिस लगाएर कस्तो दामी देखियो
कहाँ देखिनु, केही राम्रो छैन मेरो खुट्टाहरू।
यो व्हाइट कलर पनि दामी छ होइन,
ओके ल कुर्ताहरू हेर त कस्तो मान्छेस्। अब मेरो चाहिँ मैले लाएर पुरानो बनाइदिइसकेको छु।
यत्तिकै यत्तिकै देखाउँछु। यो हजुरको होइन, पहिला लगाउनु थिएन मेरो।
होइन होइन, दुइटा लिएको के, मेरो वहीँ छ पहाड। ठिक छ, भोलि यसलाई ट्राई गरेर अनि फिटिङ गराउनु पर्ने भए फिटिङ गराउँला।
दामी दामी छ तर निन्द्राले एकदम।
अर्को चेक गर, एकचोटि लगाएकै भए पनि हुन्थ्यो कि, कतिको धोल्लो हुन्छ त्यो थाहा हुन्थ्यो।
अर्को चाहिँ रेड कलरको ल, अर्को कहाँ गयो रेड कलरको? ए यहाँ बाहिर
यो कस्तो मानिस, यो चाहिँ मलाई एकदम दामी लाग्यो।
दुइटै एकदम राम्रो छ, एकदम राम्रो। यसको डिजाइन क्या खतरा छ,
यसको चाहिँ दुइटा पाइनँ मैले, त्यही भएर यही एकजोडी भए ल्याइदिन्छु भनेर। तैँले अब उता जापानतिर जान पाउँदिनस् नि त, त्यही भएर यो काम लाग्छ, अलिकति वेटी नै हुन्छ भनेर हो।
यहाँनिर कस्तो राम्रो दामी छ।
ठिक छ ठिक छ ल।